ल्याएन है, यसरी पो साग त।
ल ऊ यहाँ थियो त एउटा खुकुरी नि।
सेवारो सबैलाई। आज चाहिँ हामी बारीमा आएको छौँ अनि आलुबारीको साग निकाल्नलाई। अनि आलुबारीको साग चाहिँ सबै निकाल्नु पर्ने भयो, किनकि आलुलाई सेप भयो। त्यही भएर हामी चाहिँ अब आलुबारीको साग झिक्न लागिरहेको छु। हामी दुवैजना यसरी उखुलौँ भन्दाखेरि चाहिँ माटो लाग्छ, त्यही भएर यसरी काटेको। यसरी उखुल्दा चाहिँ माटो लाग्छ नि त, त्यही भएर यसरी काटिदियो। सिँगाना त छँदैछ। साग चाहिँ यस्तो दामी आएको छ क्या, यस्तो छ। तर यहाँको साग पुरै पहेँलो पत्ता भएर छिपिनु पाउँदैन। यो तोरी हो कि कालो हो? बट्टामा चिप्ले चिप्ले, यो गुन्द्रुक पनि चिप्लो नि चिप्लो हुन्छ होला, स्वाट्टै ढेँडोसँग जान्छ होला गुन्द्रुकलाई त। अगाडि दबाई लाएर मार्नु पर्थ्यो। यसरी काट्यो भने चाहिँ यसमा त्यति साह्रो यस्तो मैला हुँदैन, उखुल्दा चाहिँ सबै मैला हुन्छ। आमामामामामामा यस्तो हुन्छ। दबाई लाउनु पर्ने थियो होला है। फेरि त यस्तो राम्रो साग छ, खाने छैन धेरै फेरि। तर अब यो दुई घरले बाँडेर गुन्द्रुक हाल्ने हो। ल सिधा आलुको बोटमा भएको चाहिँ बचाउनु होला यस्तो राम्रो। आलु उकेर दिँदाखेरि चाहिँ लाउने ठाउँमा राख्नु होला नि, यस्तोमा चाहिँ आलुसँग राख्नु
आलुको छेउछाउमा भएको चाहिँ राख, यस्तो गहिरीको त अब माटो लाउँदा गइहाल्छ।
है। आलुको छेउछाउ भनेको मतलब कस्तो? यस्तो यो आलु भयो यहाँ
यसलाई जोगाउनु सकिन्छ कि माटो लाउँदाखेरि
साग दामी छ। जोगाउनु गाह्रो गाह्रो।
झारी भयो।
यता यता फुलेको फुलेको चाहिँ सबै खोलिदिन्छु, नफुलेको चाहिँ राख्ने। साग प्रशस्त मात्रामा छन्। पहिला पहिला हामी कति किनेर खान्थ्यौँ यो रायो साग। अहिले चाहिँ अब हाम्रोमा यति धेरै छ, अनि कहीँ कहीँ किन्न आए नि हुने नि भन्ने जस्तो लाग्छ कि अहिले चाहिँ खाने धेरै छैन। कोही कोही किन्न आऊ न है इष्टमित्रहरू, साग कति राम्रो छ। पहिला पहिला हामीले कति किनेर खायौँ। ए पहिला आउँदाखेरि सागको किर्सानाले झन्डै 2 पाते 3 पाते पनि खायौँ, जरैसँग खाउँ खाउँ जस्तो हुन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब मेहनत गर्दै लाँदाखेरि आफ्नोमा यति धेरै भएको छ साग। पहिला पहिला याद आउँछ नि कति खाउँ खाउँ लाग्थ्यो पहिले। ए त्यो एसियन दोकानमा गएर कहिलेदेखिको त्यो सुई लाएको युरिया लाएको खान्थ्यौँ किनेर, त्यो नि हारालुस भएर किन्थ्यौँ। कोही बेला त पाउँदै पाउँदैन थियो। कति राम्रो राम्रो छ नि अहिले त साग। यति धेरै साग उखल्यौँ। एक छिमलको हो यो, यो मार्चमा छरेको बिउ हो। एक छिमल चाहिँ ड्याम्मै भएको छ। अब त्यहाँ एक लाइन यहाँ एक लाइन छ, दुई थुप्रो छ भनौँ न। अब एक थुप्रो हामीलाई, यो एक थुप्रो भाइहरूलाई, अनि यो चाहिँ पाहुना बहिनीलाई। नेपालको छिमेकी बहिनी आउनु भएको छ नर्वेबाट, सुमित्रा, अनि उसलाई चाहिँ यो अलिकति दिइपठाउनु पऱ्यो भनेको। अब दिनु केही छैन, जे छ त्यही, अब सक्छ त्यही दिनु पऱ्यो, के गर्ने र। अब चाहिँ यो दुई पोका पार्ने हो, एक पोका हाम्रो घरमा, एक पोका भाइहरूकोमा, यो नर्वे। ल आजको हाम्रो दिनचर्या चाहिँ यसरी बित्यो साथी हो। अब चाहिँ हामीलाई अलिक हतार छ, हामी चाहिँ अब जाने हो नानीहरूको नेपाली क्लासमा। साग त आउँदैछ आउँदैछ,